विगत रात म सुतिरहेको बेलामा प्रभु मसँग प्रफेटिक कुराहरू दिनुभयो। यो दिनहरूमा प्रभुले यति साह्रो स्पष्टसँगले उहाँले त्यो आवाजहरू दिनुहुन्छ। अनि मलाई चाहिँ त्यही मनपर्छ, त्यो आवाजहरू आउँदै गर्दाखेरि चाहिँ त्यो आवाजहरूले चाहिँ जीवन दिन्छ है। अस्तिको सन्डे हामीले यहाँ प्रार्थना गरिरहेका थियौँ अनि प्रभुले भन्नुभयो सुरुको समयमा तिमीले प्रार्थना गर्नु भनेर भन्नुभयो। हामीले धेरैको लागि प्रार्थना गर्न सुरु गऱ्यौँ। अनि जसै म घरमा फर्केर गएँ सङ्गति सिद्धिएपछि अनि मलाई फोन गर्न सुरु गर्नुभयो। अनि धेरैले यसरी मलाई भन्नुभयो, त्यो दिन साँच्चै नै सन्डेको दिन हामी धेरै बिमारी भएर आएका थियौँ अनि जब यहाँबाट प्रार्थना भयो अनि हामी निको भयौँ, परमेश्वरको छुवालाई हामीले महसुस गऱ्यौँ। बाइबलले भन्छ, उहाँले यसरी भन्नुभएको छ, I am the God you healer, तिमीलाई चङ्गाइ गर्ने गड चाहिँ म हुँ भनेर उहाँले भन्नुभएको छ। भजन किताब 107 को 20 पदले भन्छ, उहाँले वचन पठाउनुहुन्छ अनि खाल्टोमा भएको मानिसहरूलाई बाहिर निकाल्नुहुन्छ अनि मानिसहरूलाई चङ्गाइ गर्नुहुन्छ। भजन किताब 103 को 3 पदले यसरी भन्छ, उहाँले हाम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ र हामीलाई सबै सबै रोगहरूबाट निको बनाउनुहुन्छ। तपाईँको जीवनमा लागेको सबै रोगहरू चाहिँ तपाईँको परमेश्वर चाहिँ एउटा पर्सनल तपाईँको फिजिसियन हुनुहुन्छ, तपाईँको डक्टर हुनुहुन्छ। अनि उहाँलाई यदि देखाउनु भयो भने तपाईँलाई उहाँले निको बनाउन सक्नुहुन्छ। र यति बेला चाहिँ हामी हिब्रूको किताबबाट जाउँ, बुक अफ हिब्रूमा हामी जानेछौँ अनि त्यहाँबाट हामी के कुराहरू आजको दिन हामी हेर्नेछौँ। म बेलुका निदाइरहेको बेलामा प्रभु मसँग बोल्नुभयो अनि एउटा मजाको कुरो के भन्नुभयो भने कि यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलियो बनाऊ। यो शब्द एकदम गुन्जिरह्यो मेरो कानमा, रातभरि मेरो कानमा यो शब्द आइरह्यो। लत्रेका भन्ने शब्द मलाई साह्रै मन पर्यो। यो शब्द सुनिरहेको, तर बाइबल पढ्दाखेरि लत्रेका हात भनेर शब्द जब मैले सुन्दै थियो अनि यो चाहिँ मेरो दिमागमा मात्र होइन, मेरो हृदयभित्र पनि पसिरहेको थियो। अनि दुर्बल घुँडाहरू जब त्यो शब्दहरू आउँदै थियो अनि यो मेरो हृदयभित्र पसेको मैले अनुभव गरेँ। सो त्यो कारणले गर्दा आजको दिन हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। तपाईँको नजिकको साथीलाई हेरेर भन्नुहोला, फेरि हात उठाउनुहोस् भनेर भन्नुहोस् न। ल, तपाईँको हातलाई उठाउनुपर्छ, हात हलाउनुहोस् त यसरी। वाउ, कति रमाइलो। माथि ग्यालेरीमा हुनेले पनि हात हलाइदिनुहोस् न। अनि हाम्रो हातहरू उठाउनु कति आवश्यकता छ, किनकि उहाँले यसरी भन्नुभएको छ, अब टाइम आएको छ, समय आएको छ, लत्रेका हातहरू चाहिँ अब उठाइनुपर्छ। लत्रेको हातहरू चाहिँ अब उठाइनुपर्छ। दुर्बल घुँडाहरू चाहिँ अब बलियो हुनुपर्छ। अनि परमेश्वरले हामीलाई छुँदै हुनुहुन्छ, उहाँले स्पर्श गर्दै हुनुहुन्छ। परमेश्वरले त्यो समयभित्र, परमेश्वरले त्यो ऋतुभित्र उहाँले लगिराख्नु भएको छ। अनि म विश्वास गर्छु एन्टियोकमा तपाईँहरू जतिजना आजको सन्डे यहाँ हुनुहुन्छ, अब तपाईँको लत्रेको हातहरू उठाउने समय आएको छ। अब तपाईँको हातलाई उठाउन गइराख्नु भएको छ। तपाईँको दुर्बल घुँडाहरू चाहिँ अब बलियो हुनेछ। हिब्रूको किताबबाट हिजो हामीले हेर्दै थियौँ, म आज त्यहीबाट सुरु गर्दैछु। हिब्रूको लेखकले यहाँ सम्बोधन गर्दै गर्दा यस्तो विश्वासीहरूलाई सम्बोधन गर्नुभएको छ। तिनीहरू चाहिँ एकदम पर्सिक्युटेड थियो, तिनीहरू एकदम टायर्ड भएको थियो, थाकिसकेको थियो, तिनीहरू डिस्करेज भएको थियो, तिनीहरू थुप्रै सफरिङको बाटो भएर गइरहेको थियो, किनकि तिनीहरूले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा। अनि यस्तो समयमा तिनीहरू आइपुगेको थियो, तिनीहरूले सोचिरहेको थियो अब गिभअप गर्ने समयमा आइपुगिसकेको थियो। अनि हिब्रूको लेखकले यो पत्रमा तिनीहरूलाई सम्बोधन गर्छ। तिनीहरू चाहिँ परीक्षामा नपरुन् भनेर तिनले यो पत्र लेख्छन्, किनकि हिब्रूको लेखकले यसरी पनि भनेका छन्, तिनीहरूको कान चाहिँ मन्द भएको छ अनि तिनीहरू साह्रै सुस्त भएको छ। मैले 5:11, 6:12 पदबाट मैले तपाईँलाई भन्दैछु। अनि 12:3 पदले भन्छ, तिनीहरूको मन शिथिल हुँदै गइरहेको थियो, हरेस खाँदै थिए। तिनीहरूको जीवनमा पहिलेको जागृति सेलाएको थियो, जुन चाहिँ रिभाइभलमा तिनीहरूले परमेश्वरलाई ग्रहण गरेको थिए, रिसिभ गरेको थिए। तिनीहरूको जागृति र जोस चाहिँ सेलाएको हामी देख्छौँ। 3 अध्यायको 14, 10 अध्यायको 23 र 25 पद पढ्नुभयो भने पाउनुहुन्छ। तिनीहरू राम्रो विश्वासमा बढेको थिएन।
5 अध्यायमा पढ्नु भने तपाईँले पाउनुहुन्छ। तिनीहरू एक साथमा भेला हुनु छोडिसकेका थिए। अनि बाइबल यसरी पनि भन्छ, तिनीहरूले क्रिस्चियन अगुवाहरूको विरोध पनि गरेको कुरा हामी पाउँछौँ 13 अध्यायमा, 13:17। अनि कोही कोही यस्तो व्यक्तिहरू थिए विश्वासबाट तिनीहरू पछि हट्न लागेका थिए। हिब्रूहरूको अवस्थालाई देख्दै गर्दा धेरैपल्ट हामी पनि त्यो अवस्थामा पुगिसकेका हुन्छौँ। अनि आजको दिन यो परमेश्वरको वचन हेर्दै गर्दा हामीले आफूले आफूलाई जाँचौँ कि हामी यो अवस्थामै छैनौँ के? यदि हामी यो अवस्थामै छौँ भने यो पत्र, हिब्रूको पत्र जहाँबाट हामी चर्चा गर्न गइरहेका छौँ, यो हामी सबैको लागि हो। अनि त्यही कारणले गर्दा हिब्रूको लेखकले भन्छ, लत्रेको हातहरू चाहिँ उठा, घुँडाहरू चाहिँ बलियो बनाऊ। अब आउनेवाला दिनहरू तपाईँले जुन चाहिँ दिनहरूको प्रतीक्षा गरेर राख्नु भएको छ, त्यो दिनहरू सायद तपाईँले सोचेको जस्तो दिनहरू नहोला। खराब दिनहरूको सामना हामीले गर्न गइरहेका छौँ। बाइबल यसरी भन्छ, हिजो लभको विषयमा पढ्दै थियौँ, मलाई एउटा भर्स थाहा आयो। बाइबल यसरी भन्छ, तिमी कुनै कुरोमा ऋणी नहुनु, त्योभन्दा बढ्ता चाहिँ प्रेमको कुराहरूमा भनेर भनेको छ। त्यो कुरामा झन् तिमीहरू पटक्कै ऋणी नहुनु भनेर त्यहाँ बाइबलमा लेखिएको छ। अनि बाइबलले भन्छ, यो अन्तिम दिनहरूमा चाहिँ यस्तो स्थितिमा हामी पुग्छौँ, प्रेम पनि सेलाएर जान्छ, परमेश्वरप्रतिको हाम्रो प्रेम पनि सेलाएर जान्छ। तर हिब्रूको पत्रमा यसरी पाउँछौँ, तिमीहरूको प्रेम चाहिँ, परमेश्वरप्रतिको प्रेम चाहिँ सेलाएर जानु हुँदैन, अझै बलियो भएर जानुपर्छ। अनि तिनीहरू चाहिँ सतावट, दुःख, निराशाको बीचबाट भएर तिनीहरू गुज्रेर गइरहेको हामी देख्छौँ। सोसाइटीको प्रेसर, सफरिङलाई देख्छौँ, सतावटलाई देख्छौँ, विश्वासलाई छोड्ने दबाबलाई पनि हामी देख्छौँ। अनि यहाँ धेरै विश्वासीहरू चाहिँ थाकेका अवस्थामा थिए। अनि त्यही कारणले गर्दा प्रभुले भन्नुभयो, तिमीहरूले चाहिँ आफ्नो हातहरू चाहिँ अब उठाउने समय आएको छ। तिमीहरू थाक्नु हुँदैन, तिमीहरूको घुँडाहरू कमजोर हुनु हुँदैन, किनकि परमेश्वरले हामीलाई हार मान्नको लागि होइन, तर परमेश्वरले हामीलाई उठ्नको लागि बोलाउनु भएको छ। हारलाई स्वीकार गर्नको लागि होइन, तर परमेश्वरले हामीलाई विजयको लागि उहाँले हामीलाई तयारी गर्नुभएको छ। मसँग बुक अफ एक्सोडसमा तपाईँ आउनुभयो भने म एउटा भर्सलाई लिन चाहन्छु। रपिदिम भन्ने ठाउँमा चाहिँ अमालेकीहरूको पराजयको बारेमा त्यहाँ उल्लेख गरिएको छ। मोजेसलाई परमेश्वरले लिडर बनाएर त्यहाँ खडा गर्नुभयो। यहोशू चाहिँ आर्मीको क्याप्टन थिए। अमालेकाइट्सहरूको विरुद्धमा तिनी लडाइँ गर्न निस्के, तर हारुन र हुर चाहिँ डाँडाको टाकुरामै परमेश्वरले मोजेससँग राख्नुभयो। भर्स 11, 11मा पढ्दैछु, बुक अफ एक्सोडस 17 को 11मा पढ्दैछु। यहाँ यसो लेखेको छ, मोजेसले आफ्नो हात माथि उचाल्दा इजरायलीहरू विजयी हुन्थे। तपाईँको दुईटा हातलाई यसो उचाल्नुहोस् न। तपाईँको हातलाई जब उठाउनुहुन्छ नि, तपाईँको जीवनमा विजय आउँछ। जब तपाईँले तपाईँको हातलाई उठाउनुहुन्छ नि, परिवारमा विजय आउँछ। तपाईँको जीवनमा कुन कुन ठाउँमा तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ, परमेश्वर चाहनुहुन्छ त्यो ठाउँमा चाहिँ उभिएर हात उठाएको परमेश्वर चाहनुहुन्छ। यो स्ट्राटेजी स्वर्गीयले नै इजरायलाइट्सहरूलाई दियो। मोजेसलाई लडाइँमा पठाएन, तर मोजेसलाई परमेश्वरले एउटा ठाउँमा राख्नुभयो। मोजेसको ड्युटी, मोजेसलाई दिएको असाइनमेन्ट, मोजेसलाई दिएको अभिभार चाहिँ के थियो भन्दाखेरि ऊ डाँडामा बसेर चाहिँ आफ्नो हातलाई चाहिँ उठाइराख्नु पर्थ्यो। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरले हामीलाई वाचम्यानहरू जस्तै बनाउनु भएको छ। यदि हामी सुत्यौँ भने, यदि हामी सुस्त भयौँ भने, यदि हाम्रो कानहरू मन्द भयो भने, यदि हाम्रो जीवनमा भएको जागृतिहरू सेलाएर गयो भने, तपाईँ मात्र होइन, तपाईँको परिवार, तपाईँले गर्दै गरेको सेवकाईमा गाह्रो स्थितिमा पुग्छ। शत्रुले त्यही कुरो चाहन्छ तपाईँको जीवनमा, सबै कुराहरू सेलाएर जाओस् भन्ने चाहन्छ, मन तातो भएको चाहन्छ। तर परमेश्वरले तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ, मन तातो होइन, अब तातो हुनको लागि बोलाउँदै हुनुहुन्छ। किनकि पवित्र आत्मा परमेश्वर जब हाम्रो जीवनमा आउनुहुन्छ नि, हाम्रो जीवनको मन तातोपन हराएर जान्छ। उहाँले हामीलाई तातो बनाउनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। तातेको मान्छेले जहिले पनि तातो बनाउँछ। तपाईँले थाहा गर्नुभएको छ, कतिजना विवाहितहरू हुनुहुन्छ अनि विन्टरको समयमा थाहा गर्नुभएको होला नि, तपाईँको श्रीमतीसँग तपाईँ पलङमा जाँदै गर्दा तपाईँ चाहिँ एकदम तपाईँको खुट्टा चाहिँ चिसो छ भने चिसो भएको मान्छेले तातो भएको मान्छेले छुयो भने त्यहाँ द्वन्द्व हुन्छ। याद गर्नुभएको छ तपाईँले? एक्लो उनीहरूलाई केही पनि छैन। विन्टर गाह्रो समय है दार्जिलिङमा। सो त्यो कारणले गर्दा परमेश्वर चाहनुहुन्छ यो दिनहरूमा हामी प्रत्येकलाई उहाँको आत्माद्वारा उहाँले तताउने काम गरिराख्नु भएको छ। म विश्वास गर्छु एउटा फ्याक्ट्रीलाई परमेश्वरले खोलिराख्नु भएको छ। त्यो फ्याक्ट्री चाहिँ यो ठाउँ हो। मसँग आमेन भनेर भन्नुहोला। यहाँ आउने मान्छेहरू चाहिँ सबैजना तातिएरै जान्छ, किनकि पवित्र आत्मा परमेश्वर चाहिँ यहाँ हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरसँग चाहिँ मानिसहरूको एन्काउन्टर हुन्छ। अनि जब पवित्र आत्मा परमेश्वरसँग हाम्रो एन्काउन्टर हुन्छ भने हाम्रो जीवनको चिसोपनहरू हराएर जान्छ, हामी तातो हुन्छौँ। मोजेसले हात उचालिराख्दा विजयी हुन्थे। यो कुरो थाहा गरेर राख्नुहोस्। हात उचाल्नु भन्ने थुप्रै कुराहरू हो। तपाईँको प्रार्थनाको कुराहरू हुनसक्छ, दैनिक प्रार्थना, तपाईँको वचन अध्ययन हुनसक्छ, तपाईँको सङ्गति, परमेश्वरको घनिष्ठता, थुप्रो कुराहरू हुनसक्छ। आजको दिन तपाईँको हात लत्रेको छ भने परमेश्वरले तपाईँलाई आवाज दिँदै हुनुहुन्छ, तपाईँलाई झकझकाउँदै हुनुहुन्छ। अब लत्रेको हातहरू चाहिँ उठाइनुपर्छ येशूको नाउँमा। अब त्यतिकै बस्नु हुँदैन। परमेश्वरले हामीलाई सजाउनको लागि बोलाउनु भएको होइन, तर परमेश्वरले हामीलाई काम गर्नको लागि बोलाउनु भएको। तपाईँको लिभिङ रुममा थुप्रै कुराहरू सजाएर राख्नु भएको होला। त्यो सजाएर राख्नु भएको कुरा चाहिँ त्यहीँनिरै हुन्छ, कहीँ पनि मुभ हुँदैन। तर परमेश्वरले चाहिँ हामीलाई उहाँको पर्पोज, उहाँको उद्देश्य दिएर बोलाउनु भएको छ। त्यो उद्देश्यलाई चाहिँ अन्तिम साससम्म हामीले कम्प्लिट गर्नुपर्छ, पुरा गर्नुपर्छ। अनि पावलले त्यो कुरालाई बुझेको थिए। पावलले भन्छ, मेरो जीवनलाई चाहिँ त्यति मूल्यवान चाहिँ ठान्दिनँ जबसम्म स्वर्गीयले दिएको असाइनमेन्टलाई चाहिँ म कम्प्लिट गर्दिनँ। अब हामी लागि पढ्नुपर्छ। हिजो मात्र एउटा छोरीसँग मेरो लामो बातचित भयो, 35 मिनटभन्दा पनि ज्यादा बातचित। मेरो श्रीमतीले मलाई सोध्दै थिए, के बात मारेको उहाँ भनेर। होइन हौ, रमाइलो कुरा भन्दै थिएँ। यो नानीले मलाई भन्दै थिए, पास्टर बुवा, परमेश्वरले मलाई जब दिनुभयो, परमेश्वरले मलाई सबै कुराहरू दिनुभयो, तर मलाई थाहा छैन आजभन्दा 5 वर्ष अगाडि चाहिँ मेरो पनि परमेश्वरसँग एन्काउन्टर भयो, मेरो लाइफ बदलियो, मेरो दृष्टिकोण बदलियो। अनि हिजो मलाई भन्दै थियो, म एउटा सिक्किमको एउटा भागमा सेवकाई गरिरहेको छु, अनि त्यो ठाउँमा सेवकाई गर्दै गर्दा परमेश्वरको यति साह्रो शक्तिशाली प्रेजेन्सलाई मैले थाहा गरेँ। अनि यो छोरीले मलाई यसरी भन्छ, परमेश्वरको काम गर्दा मात्रै मलाई सन्चो हुन्छ त, के भएको भनेर सोध्दै थिएँ। अनि मैले भने, छोरी यो के भएको होइन, तिमीलाई परमेश्वरको किङडमको नसा लागेको भनेर भनिदिएँ मैले। परमेश्वरको किङडमको नसा लागेको मान्छेहरू नि एक जग्गामा बसिरहँदैन, सिटिङ रुममा सजाउने व्यक्ति जस्तो हुँदैन। ऊ जान्छ, उसले आवाज खोल्छ अनि मानिसहरूलाई सुसमाचार प्रचार गर्छ। उसको असाइनमेन्ट, उसको जीवनमा परमेश्वरले राखिदिनु भएको पर्पोजलाई उसले बुझेको हुन्छ। एउटा भाइले मलाई फोन गरे, गाडीमा आउँदा आउँदै मुख त पुरा चल्नु सुरु भयो अरे। अनि मलाई भन्दै थियो, मैले एकजना धर्मगुरुलाई भेटेँ भनेर भन्दै थियो। धर्मगुरुलाई नै प्रभुको बारेमा भनिदिएँ। धर्मगुरु यति ज्यादा खुसी भयो अनि मैले धर्मगुरुलाई आजको सन्डे चाहिँ चर्चमा आउँदा ड्रेसै लगाएर आउनु है भनेर मैले भनेको छु भनेर मलाई फोनमा भन्दै थिएँ। तपाईँलाई थाहा छ, जब तपाईँको हात उठ्न सुरु हुन्छ नि, त्यहाँ केही कुराहरू हुन्छ, त्यहाँ हलचल हुन्छ, त्यहाँ छुटकारा आउँछ, त्यहाँ भुइँचालो आउँछ हौ, भुइँचालो आउँछ। आज हामी हरेकको जीवनमा भुइँचालो आउनु आवश्यकता छ। त्यो चाहिँ स्वर्गीयको भुइँचालो है। यसले हल्लाउनु सुरु गर्छ नि, तपाईँको जीवनमा भएको साङ्लाहरू चुडिन सुरु हुन्छ, तपाईँलाई दबाएर राख्ने कुराहरू हटिन सुरु हुन्छ, जुवाहरू भाँचिन्छ। अनि परमेश्वरले आज प्रत्येकलाई हल्लाइराख्नु भएको छ। यो समय चाहिँ उहाँको आत्माले हल्लाउने समय हो।
अनि मोजेसले त्यही कुरो भन्छ, जब हात उचाल्थे विजय हुन्थे, तर तिमीले आफ्नो हात तलतिर झार्दा चाहिँ अमालेकाइट्सहरू, अमालेकीहरू विजय भएको छ। यो रोचक लाग्दो कुरा घरमा गएर पढ्नुहोस्। यदि तपाईँको हात लत्रेको छ भने तपाईँ मात्र होइन, तपाईँको सेवकाई, तपाईँको शरीर, तपाईँको फाइनेन्स, तपाईँको रिलेसनसिप, हरेक कुराहरूमा अमालेकीहरूले हमला गर्दैछ। अनि मेरो प्रार्थना तपाईँहरूको लागि हो, अमालेकीहरूको लागि तपाईँको घरको ढोका बन्द गरिदिनुहोस्। अमालेकीहरू तपाईँको किचनमा पस्नु हुँदैन, अमालेकी तपाईँको लिभिङ रुममा पस्नु हुँदैन, अमालेकी तपाईँको बिजनेसमा पस्नु हुँदैन, तपाईँको सम्बन्धमा पस्नु हुँदैन। अनि मोजेसलाई प्रभुले भन्नुभयो, एउटा स्ट्राटेजिक ठाउँमा लानुभयो, डाँडामा लानुभयो। अनि मोजेसलाई भन्छ, तिम्रो हात चाहिँ उठाइराख्नुपर्छ। अब तपाईँको नजिकको साथीलाई हेरेर भन्नुहोला, हात उचाल्दा थाक्छ त भनेर भन्नुहोस् त। अब बिहान प्रार्थना गर्दा थाक्छ, हो, प्रशंसा गर्दा थाक्छ, बाइबल पढ्दा आँखा दुख्छ, बेलुका बेलुका 2-3 दिन तपाईँ उठेर प्रार्थना गर्नुहुन्छ, त्यसपछि तपाईँलाई निन्द्रा लाग्छ, थाक्छ। सङ्गतिमा पहिला पहिला रमाइलो लाग्छ, पछि हिँड्नु मन लाग्दैन, थाक्छ। तपाईँको साथीहरूसँग तपाईँले त्यसरी त्यो माहौल पाउनुहुन्न, तपाईँ थाक्नुहुन्छ। यो थाक्ने कुराहरू। अनि मोजेसले यसरी भने, परमेश्वरको आत्माले शक्तिशाली कुरा तपाईँको लागि बोल्दै हुनुहुन्छ, म घोषणा गर्दैछु। प्रभु कति ज्ञानी नि, हाम्रो विगतलाई पनि देख्नुहुन्छ, उहाँले हाम्रो वर्तमानलाई पनि देख्नुहुन्छ, उहाँले हाम्रो फ्युचरलाई पनि देख्नुहुन्छ। हाम्रो जीवनको योजना उहाँको हातमा छ। हाम्रो जीवनको फाइनल च्याप्टर चाहिँ नि, हाम्रो जीवनको कथाको फाइनल च्याप्टर लेख्ने अनुमति चाहिँ उहाँलाई मात्र छ। अनि उहाँले भन्नुभएको छ, म बढियासँग लेख्छु भनेर भन्नुभएको छ। अनि यहाँनिर मोजेसलाई भन्नुभयो, मोजेस तँ थाक्छस् त हौ हात उठाउँदा उठाउँदा, अनि तेरो लागि चाहिँ म हारुन र हुर पठाउनेछु। तपाईँको हात उठाउनुहोस् त, हात उठाउनुहोस् त चर्च एन्टियोक। अब परमेश्वर यहाँ धेरै हारुन र हुर जस्तो व्यक्तिहरू पठाउँदै हुनुहुन्छ, जसको हात लत्रेको छ, जसको घुँडा दुर्बल भएको छ, परमेश्वरले प्रोत्साहनको भाँडो दिकिन परमेश्वरले हारुन र हुरलाई पठाउँदै हुनुहुन्छ। उनीहरूको जिब्रोमा एन्करेजमेन्टको शब्दहरू हुन्छ, प्रेरणाको शब्दहरू हुन्छ। हालेलुया! कम अन चर्च, हामी जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। मैले रिसेन्टली यस्तो पास्टरलाई भेटेँ, उहाँले आध घन्टाभन्दा ज्यादा प्रार्थना गर्नुहुँदो रहेछ। उहाँले भन्नुभएको होइन, उहाँको छोराले मलाई भन्नुभयो, मेरो बाबा त खतरा छ भनेर भन्नुभयो। अनि मैले सोधेँ किन भन्दाखेरि 8 घन्टा त चर्चमै बसेर प्रार्थना गर्छ अरे, त्यहाँदेखि घर आउनु कति समय लाग्छ अरे। अनि बाउले जहिले पनि चाहन्छ अरे मेरो छोराछोरी पनि म जस्तै प्रार्थना गर्ने होस्। अनि छोरा चाहिँ तङ भइसकेको रहेछ। छोराले चाहिँ मलाई भन्यो, म कहाँ सक्छु है पास्टर त्यति लामो प्रार्थना गर्नु भनेर मलाई भन्दै थियो। अनि यही पास्टरले मलाई यसरी भन्छ, प्रभुले कस्तो कस्तो मान्छे भेटाउनुहुन्छ है, मलाई बिहान फोन गर्छ, बेलुका फोन गर्छ, अनि मलाई भन्छ, पास्टर म अरू कुरो केही पनि गर्नु सक्दिनँ, म तपाईँको लागि प्रार्थना गर्दैछु। I'm praying for you, म तपाईँको लागि प्रार्थना गर्दैछु, अहिले म चर्चमा छु, तपाईँको लागि प्रार्थना गर्दैछु। अनि प्रभुले मलाई भन्नुभयो, हारुनहरू आउँदैछ, हुरहरू आउँदैछ, तपाईँ तयारी हुनुहोस्। परमेश्वरले ठुलो मिसनमा भिजन दिएर तपाईँलाई पठाउँदै हुनुहुन्छ। मान्छेहरू ओहिरिने समय आएको छ। तपाईँको समाज, तपाईँको सोसाइटी, तपाईँ बसेको सिटी अब सुसमाचारले ढाक्दैछ। हालेलुया! कम अन चर्च, हामी जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। बाइबल यसरी भन्छ, एउटाले अर्कोपट्टि र अर्कोले अर्कोपट्टि, जबसम्म सनसेट भएन तबसम्म तिनको हात चाहिँ स्थिर रहेको छ। मलाई मजा लाग्यो, दार्जिलिङमा सनराइज सनसेटको पोइन्ट्सहरू छ, तपाईँ जानुहुन्छ त्यो ठाउँहरूमा हेर्नको लागि। हो, प्रभुले एउटा टाइम तपाईँलाई दिँदै हुनुहुन्छ, जबसम्म सूर्य अस्त हुँदैन तबसम्म तपाईँको हात अब परमेश्वरले उठा भनेर भन्दै हुनुहुन्छ। अब यहोशूको काम चाहिँ के थियो भन्दाखेरि, यहोशू चाहिँ अमालेकाइट्सहरूलाई चाहिँ तिनीहरूको अगेन्स्टमा गएर लडाइँ गर्ने काम चाहिँ बाइबलले भन्छ, तिनीहरूको फौजलाई चाहिँ तरवारले चाहिँ जितेको छ। आज परमेश्वरले जोशुआ जस्तो व्यक्तिहरू पनि यहाँ खडा गरिराख्नु भएको छ। यदि मोजेस चाहिँ त्यो ठाउँमा छ भने, हात उठाइरहेको छ भने, मोजेसको हात पक्रिने मान्छेहरू छ भने परमेश्वरले जोशुआहरू पनि खडा गरिराख्नु भएको छ। अनि बाइबलले भन्छ, यो भर्स लेख्दै गर्दा विश्वासीहरू थाकेका थिए, अनि तिनीहरूको हात चाहिँ झुकिसकेको थियो, तिनीहरूको घुँडाहरू चाहिँ कमजोर भइसकेको थियो। अनि प्रभुले प्रोत्साहन दिनुहुन्छ, अब हातहरू उठाऊ, घुँडाहरू बलियो बनाऊ। मैले चिलको बारेमा एउटा कथा सुन्दै थिएँ, मैले पढ्दै थिएँ, मलाई मजा लाग्यो। आँधीबेरीको समयमा जब आकाशमा ठुलो आँधीबेरी चल्छ नि, धेरै चराहरू चाहिँ लुक्छन् अरे। तर चिलले चाहिँ फरक काम गर्छ अरे त्यति बेला। अरू चराहरू चाहिँ लुक्दै गर्दा चिल चाहिँ लुक्दैन अरे। आँधीबेरीबाट भाग्नुको साटोमा नि चिलले आँधीबेरीको हावालाई नै माथि उड्नको लागि उसले प्रयोग गर्छ अरे। त्यो हावाद्वारा ऊ माथि माथि उड्छन् अरे। हावा जति स्ट्रङ हुन्छ नि त्यति नै चिल चाहिँ माथि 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 उड्छन् अरे। त्यसरी नै तपाईँको जीवनको आँधीबेरी चाहिँ तपाईँले आत्मिक रूपमा तपाईँले पोजिटिभली हेर्नुभयो भने, परमेश्वरको वचनको दृष्टिकोणले हेर्नुभयो भने चाहिँ नि तपाईँको जीवनमा प्रमोसन ल्याउँछ, अझै तपाईँलाई माथि माथि लाने काम गर्छ। त्यही कारणले गर्दा बुक अफ आइजियामा पढ्नुभयो भने 40:31 भन्छ, तर परमेश्वरको आशा गर्नेले फेरि बल, नयाँ बल पाउनेछ, तिनीहरू गरुड जस्तै माथि माथि उड्नेछ, दगुरेर पनि तिनीहरू थाक्ने छैन, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। त्यही कारण प्रभुले भनिदिनु भयो, यदि तिमीहरू मानिसहरूसँग दगुर्दा थाक्छौ भने तिमीहरू घोडाहरूसँग कसरी दगुर्छौ? उहाँ प्रभुले हामीलाई घोडासँग तुलना गर्नुभएको छ, घोडासँग दगुर्ने व्यक्तिहरू भनेर उहाँले सम्बोधन गर्नुभएको छ। तपाईँको साथीलाई हल्कासँग छोएर भन्नुहोला, गरुड झैँ माथि माथि उड्नेछन् भनेर भन्नुहोस् त। अब तपाईँको सेवकाईहरू, तपाईँको सम्बन्धहरू यति दामी हुनुपर्छ। तपाईँको सम्बन्ध मान्छेले सोद्धा गर्दा हाम्रो सम्बन्ध त गरुड जस्तै छ, म र मेरो श्रीमती त माथि माथि उड्दैछौँ। सबै कुराहरूमा परमेश्वर तपाईँलाई उडाउन चाहनुहुन्छ, तर लत्रेको हात चाहिँ उठाउनु पर्यो है, त्यतिकै सुस्त भएर बस्नु भएन। भजन किताब बुक अफ साममा तपाईँले पढ्नुभयो भने 103:5 यसरी भन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिल जस्तै फेरि नयाँ हुन्छ। उहाँको अभिप्राय छ, उहाँको इच्छा छ हामीले चाहिँ उत्तम कुराहरू पाओस्, उपभोग गरोस् भन्ने उहाँ चाहनुहुन्छ। अनि हामी प्रत्येकलाई चिल जस्तो नयाँ गरी फेरि उड्न दिनुहुन्छ। नम्बर 2 लेखिराख्नुहोस्, हामीसँग समय कम्ती छ। होली स्पिरिटले जहिले पनि थाकेकाहरूलाई चाहिँ शक्ति दिन्छ, रिभाइभ गर्ने काम गर्छ। जब तपाईँ कमजोर बन्नुहुन्छ, पवित्र आत्मालाई तपाईँले बोलाउनुहोस्। पवित्र आत्माले तपाईँको जीवनमा रिभाइभल, रेस्टोरेसनको काम उहाँले गर्नुहुन्छ। जब तपाईँ कमजोर बन्नुहुन्छ, पवित्र आत्मालाई तपाईँको जीवनमा बोलाउनुहोस्। नम्बर 1 पोइन्टमा पवित्र आत्माले 3वटा काम तपाईँको जीवनमा गर्नुहुन्छ। नम्बर 1मा लेखिराख्नुहोस्, रिन्युअलको काम गर्नुहुन्छ। तपाईँको जीवनमा पवित्र आत्माले नयाँ जीवन र ताजगीलाई ल्याउनुहुन्छ। जब तपाईँको हात लत्रिन्छ, पवित्र आत्मा परमेश्वरलाई भन्नुहोस्, अब म सम्हाल्ने स्थितिमा छुइनँ, तपाईँले मलाई सम्हाल्नुहोस्। उहाँले तपाईँको जीवनमा नयाँ जीवन र त्यो ताजगीलाई ल्याउनुहुन्छ। कोही बेला हाम्रो हृदयमा त्यो ड्राइनेसलाई हामीले थाहा गर्छौँ, हाम्रो प्रार्थनाहरू कमजोर हुन्छ, आत्मिक आगो निभेको जस्तै महसुस हुन्छ। त्यति बेला जब पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा हलचल गर्नुहुन्छ नि, मसँग हलचल भनेर भन्नुहोस् त, त्यहाँ चाहिँ नयाँ आनन्द आउँछ, नयाँ विश्वास आउँछ, नयाँ आत्मिक आगो बलेको तपाईँले महसुस गर्नुहुन्छ। तपाईँको साथीलाई अचानक भनेर भन्नुहोस् त, अचानक थाकेको विश्वासीहरू फेरि जोसिलो भएर देखा पर्छ। मसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनु होला। हालेलुया। अनि जोसिलो बन्न पुग्छ। अनि होली स्पिरिटले चाहिँ यसरी हामीलाई रिफ्रेस गर्ने काम चाहिँ गर्छ। नम्बर 2 लेखिराख्नुहोस्, होली स्पिरिटले चाहिँ गिरेका मान्छेलाई, लडेका मान्छेलाई उहाँले उठाउनुहुन्छ। तपाईँको हात लत्रेको छ, तपाईँको घुँडा दुर्बल भएको छ, त्यसो हो भने परमेश्वरले तपाईँलाई त्यही अवस्थामा छोड्नुहुन्न, थाकेको र गिरेको अवस्थामा तपाईँलाई छोड्नुहुन्न र त्याग्नु पनि हुन्न। उदाहरणको रूपमा पिटरलाई हेर्नुहोस्। पत्रुसले येशूलाई इन्कार गरे, तर पछि परमेश्वरले फेरि प्रभुले उसलाई रेस्टोर गर्नुभयो। डेभिडले पश्चाताप गरे, अहिले त्यो समय छैन, भजन किताब 32 र 51 अध्यायमा पढ्नुहुन्छ, डिप रिपेन्टेन्सको विषयमा त्यहाँ लेखिएको छ। तर बाइबल यसरी भन्छ, डेभिडलाई फेरि परमेश्वरले खडा गर्नुभयो, रेस्टोर गर्नुभयो। एलाइजा मरुभूमिको बाटो भएर जाँदाखेरि निराश भएको थियो, यति ज्यादा थाकेको थियो, अनि परमेश्वरले उसलाई बल दिनुभयो। तपाईँले याद राख्नुहोस्, परमेश्वरले गिरेका मानिसहरूलाई फेरि उठाउनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। उहाँ त्यही बिजनेसमा हुनुहुन्छ अनि पवित्र आत्माले त्यो काम गर्नु। तेस्रो पोइन्टलाई हामी छौँ। होली स्पिरिटले चाहिँ हाम्रो प्रार्थनालाई बलियो बनाउँछ। रोमी किताब 8 अध्यायमा तपाईँले पढ्नुभयो भने 26मा, Book of Romans chapter 8 verse 26मा पढ्नु भने तपाईँले पाउनुहुन्छ, पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। घुँडाले केलाई देखाउँछ, केलाई सिम्बलाइज गर्छ भने तपाईँको प्रार्थनालाई देखाउँछ। तपाईँको घुँडा कमजोर हुनु भनेको सबै कुरामा कमजोर हुनुभयो, स्पिरिचुअल कुरामा। घुँडाले चाहिँ एउटा प्रार्थनालाई देखाउँछ। जब विश्वासीहरू थाक्छन् नि, प्रार्थना कम हुन्छ, आत्मिक शक्ति पनि घटेर जान्छ उनीहरूको जीवनमा। तर आजको दिन पवित्र आत्मा परमेश्वरले फेरि तपाईँको जीवनमा सास फुक्दै हुनुहुन्छ, नयाँ जीवनलाई फर्काएर ल्याउँदै हुनुहुन्छ। जब पवित्र आत्मा तपाईँको जीवनमा हलचल गर्न सुरु गर्नुहुन्छ नि, तपाईँको प्रार्थना दुईवटा पोइन्ट्स बताइदिउँ, गहिरो हुन्छ। तपाईँको साथीलाई गहिरो भनेर भन्नुहोला, अनि विश्वास बलियो हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। प्रार्थना गहिरो र विश्वास चाहिँ बलियो हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। ल, अब अर्को पोइन्ट्समा गइहालौँ। पवित्र आत्माले तपाईँको त्यो प्यासनलाई, त्यो स्पिरिचुअल प्यासनलाई चाहिँ रेस्टोर गर्ने काम, फर्काउने काम चाहिँ गर्छ। हात लत्रिनु भनेको तपाईँको जीवनको त्यो आत्मिक प्यासनलाई अथवा आत्मिक जोसलाई हराइ पठाउनु पनि हो। हातहरू झुक्नु भनेको त्यो जोसहरू हराउनु, आत्मिक जोसहरू हराउनु। तपाईँ यस्तो पोइन्टमा आइपुग्नु भएको छ, अब म सेवकाई गर्दिनँ, अब म थाकेँ, अब म क्विट गर्छु, मेरो कलिङदेखि म टाढातिर जान्छु, यस्तो अवस्थामा तपाईँहरू पुग्नु भएको छ? समटाइम्स परमेश्वरको छोराछोरीहरू भए त मान्छेले यसो सोच्छ, म त सेवकाई गर्नु सक्दिनँ, म त थाकेँ हौ साह्रै, म प्रार्थना गर्नु नै छोड्छु। तर पवित्र आत्माले जब तपाईँलाई छुनुहुन्छ नि, तपाईँ फेरि बलियो व्यक्ति बन्नुहुन्छ। आजको दिन पवित्र आत्माले तपाईँलाई छुनको लागि यस ठाउँमा ल्याउनु भएको छ। कतिजनाले त्यो छुवालाई अलरेडी अनुभव गरिराख्नु भएको छ? हात हलाउनुहोस् त। परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँले छुँदै हुनुहुन्छ। जब पवित्र आत्माले कुनै व्यक्तिलाई छुन्छ नि, सबै कुराहरू परिवर्तन हुन्छ। एक निराश विश्वासी अब फेरि ऊ जोसिलो विश्वासी बन्छ। थकित हृदय चाहिँ नि जलिरहेको हृदय बन्छ। हालेलुया। ताली बजाउन परमेश्वरलाई महिमा देऊ। ओहो, हालेलुया। यो काम परमेश्वरले गरिराख्नु भएको छ। एउटा इक्जाम्पललाई पक्राउँ, एउटा उदाहरणको रूपमा कल्पना गर्नुहोस् त, एउटा आगो लगभग निप्न लागेको अवस्थामा तपाईँ के गर्नुहुन्छ? कल्पना गर्नुहोस् त, तपाईँले आगो फुक्नु भएको छ, यदि त्यो निप्ने अवस्थामा पुगेको छ भने, सानो खरानी मात्र बाँकी छ भने, यदि कसैले त्यहाँ हावा फुकिदिन्छ भने नि अचानक आगो फेरि जल्न सुरु हुन्छ, आगो फेरि बलियो हुन्छ। त्यसरी नै पवित्र आत्मा परमेश्वरले हामीभित्र हलचल ल्याउनुहुन्छ, उहाँको सास फुकिदिनुहुन्छ अनि हाम्रो जीवनमा भएको आगो फेरि बल्न सुरु हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। अब तपाईँको साथीलाई छुँदै भन्नुहोस्, छिटो छिटो, जोस फर्किन्छ भन्नुहोस् त, आनन्द फर्किन्छ भनेर भन्नुहोला, शक्ति फर्किन्छ भनेर भन्नुहोला। हालेलुया। तपाईँको सबै आगो ननिभेकोस्, अलिकति भए पनि आगो राखिराख्नुहोस्। आजको दिन पवित्र आत्मा परमेश्वरले सानो आगोको झिल्काबाट ठुलो आगो बनाउन गइराख्नु भएको छ। हालेलुया, प्रेज the Lord. हामी शक्तिशाली समयहरूमा हामी बाँचिरहेका छौँ। त्यो कारणले गर्दा नो टर्निङ ब्याक, हामी पछि फर्किँदैनौँ, हामी अघिको कुराहरूमा हाम्रो ध्यानलाई हामी केन्द्रित गर्छौँ। अब अर्को पोइन्टमा हामी जाउँ। पवित्र आत्मा परमेश्वरले चाहिँ हाम्रो दौड पुरा गर्नको लागि शक्ति दिनुहुन्छ। क्रिस्चियन लाइफ चाहिँ एउटा रेस हो, दौड हो। बाइबलले त्यो कुरो बताउँछ। धेरैपल्ट दौडिँदा मानिसहरू थाक्छ, याद गर्नुभएको छ? म्याराथनको बारेमा चर्चा गरौँ न। म्याराथनमा फेरि कल्पना गर्नुहोस्, एउटा धावक भन्छौँ नि, दौडिने मान्छे जो रनर हुन्छ, दौडिने मान्छे नि धेरै किलोमिटर दौडेपछि उसको शरीर बिस्तारै शिथिल हुन सुरु हुन्छ, कमजोर हुन सुरु हुन्छ, हातहरू खुम्चिन्छ, घुँडाहरू काम्न सुरु हुन्छ, उसलाई ढल्ला जस्तो लाग्छ, ढल्ने स्थितिमा पुग्छ। तर त्यति बेला नि तपाईँ जस्तो भिडले कराउन सुरु गर्ने के हुन्छ? अचानक जोड जोडले भिडले कराउनु थाल्यो भने नरोकिनुहोस्, दौडिनुहोस् भन्यो भने के हुन्छ भन्नुहोस् त? त्यो आवाजले उसलाई नयाँ ऊर्जा र शक्ति दिन्छ।
फेरि पनि त्यो जोसलाई बटुल्छ, भएको नभएको बललाई लिन्छ उसले, फेरि ऊ दगुर्न सुरु गर्छ अनि उसको दौडलाई उसले कम्प्लिट गर्छ। आजको दिन परमेश्वरको आवाज, परमेश्वरको वचनले पनि तपाईँलाई आवाज दिँदैछ। तपाईँ थाक्नु भएको छ भने, तपाईँ कमजोर हुनुभएको छ भने तपाईँलाई परमेश्वरको वचनले जोड जोड जोडसँग चिच्याएर भन्दैछ, अब तपाईँ रोकिने समय होइन, अब तपाईँ दौडिने समय हो। मसँग आमेन भनेर भन्नुहोला। तपाईँको साथीलाई हेरेर भन्नुहोला, आफ्नो दौड दौडिन नरोक भनेर भन्नुहोला। ल, हिब्रू किताब 12 अध्यायमा दौडको बारेमा हामीलाई त्यहाँ बताएको छ। त्यो दौड हामी आफै दौडिन सक्दैनौँ। हाम्रो हातहरू लत्रिहाल्छ, हाम्रो घुँडाहरू काम्न सुरु हुन्छ, हामी दुर्बल भएको महसुस गर्छौँ। तर पवित्र आत्मा परमेश्वरले भन्छ, तिमी यो ठाउँमा दुर्बल भएर बस्नु हुँदैन, तिम्रो हातहरू लतारिएर तिमी बस्नु हुँदैन। तिमीलाई थाहा छ, तिमी बस्नको लागि, उठ्नको लागि, हिँड्नको लागि मात्र होइन, तिमीलाई चाहिँ मैले दगुर्नको लागि चयन गरेको छु। तिमी निशानातिर हेर अनि दौड। अनि येशू पनि यो संसारमा हुँदा दौडिनु भयो अनि उहाँको दौडलाई उहाँले सिद्ध्याउनु भयो। हामी अर्को पोइन्ट्समा जाउँ। पवित्र आत्मा परमेश्वरले नि जब लत्रेको हात सबैले उठाउन सुरु गर्छ नि, के हुन्छ भन्दाखेरि नि मण्डली पनि बलियो भएर जान्छ। त्यो चाहिँ एउटा रिभाइभल चाहिँ सबैबाट आउँदैन है। यो चाहिँ मैले सिकेको कुराहरू, यो चाहिँ इन्डिभिजुअलबाट आउँछ, एक एकबाट आउँछ। रिभाइभल चाहिँ एक एकजनाको जीवनबाट परमेश्वरले त्यो जागृति चाहिँ ल्याउनुहुन्छ। अनि जब हाम्रो लत्रेको हातहरू चाहिँ उठाउन सुरु गर्छौँ, दुर्बल घुँडाहरू चाहिँ बलियो बनाउन सुरु गर्छौँ भने नि त्यो चाहिँ रिभाइभल हो, तपाईँको जीवनमा आएको रिभाइभल। त्यो रिभाइभलले तपाईँलाई मात्र होइन, तपाईँको श्रीमतीलाई, तपाईँको परिवारलाई छुन्छ। अनि त्यतिमा मात्र सीमित बस्दैन, त्यो रिभाइभलले चाहिँ चर्चलाई नै छुन्छ। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा होली स्पिरिटले चाहिँ चर्चलाई, मण्डलीलाई नै बलियो बनाउँछ। अनि यो भर्स चाहिँ एउटा व्यक्तिगत भर्स होइन, एउटा इन्डिभिजुअलको लागि मात्र लेखिएको भर्स होइन। यो बाइबलको भर्स चाहिँ मण्डलीको लागि, चर्चको लागि पनि लेखिएको हो। जब मानिसहरू नि परमेश्वरको छोराछोरी चर्च चाहिँ परमेश्वरको आत्मामा चल्न सुरु हुन्छ भने नि निराश भएको मान्छेले चाहिँ आशा पाउन सुरु गर्छ, कमजोर मान्छेहरू चाहिँ बलियो हुन्छ, भाँचेको हृदयहरू चाहिँ त्यहाँ चङ्गाइ हुन्छ। मसँग आमेन भनेर भन्नु होला। अनि चर्च चाहिँ एउटा रेस्टोरेसनको ठाउँ बन्छ। चर्च आउँदै गर्दा चाहिँ नि यहाँ पेन हुनु हुँदैन है। चर्च आउँदै गर्दा चाहिँ मान्छे निको भएर जानुपर्छ। चर्च आउँदै गर्दा चाहिँ छुटकारा भएर जानुपर्छ। चर्च चाहिँ पापीहरूको एउटा हस्पिटल हो, अनि यहाँ चाहिँ इलाज हुनुपर्छ। चर्चमा पर्फेक्ट मान्छेहरू आउँदैन। त्यो कारणले गर्दा म पुलपिटमा आउँदा म पहिल्यैदेखि प्रार्थना गर्छु, प्रभु मेरो शब्दहरू सही हुनुपर्छ। बाइबल यसरी भन्छ, अख्तियारमा होइन, अथोरिटीमा होइन, तर इक्जाम्पलमा मानिसहरूलाई लिड गर। येशूले जे कुरो गर्नुहुन्थ्यो त्यही प्रचार गर्नुहुन्थ्यो। येशू प्रार्थना गर्नुहुन्थ्यो अनि प्रार्थनाको बारेमा मान्छेलाई सिकाउनुहुन्थ्यो। अनि त्यो कारणले गर्दा हाम्रो लाइफ चाहिँ इक्जाम्पलले लिड गर्नुपर्छ, अथोरिटीले होइन। धेरैपल्ट हाम्रो अथोरिटीलाई हामीले अब्युज गरिरहेका हुन्छौँ। अनि चर्चमा चाहिँ आशा मिल्नुपर्छ। निराश भएको मान्छेले, कमजोर मान्छे बलियो भएको हुनुपर्छ, भाँचेको हृदय चाहिँ चङ्गाइ भएको हुनुपर्छ। चर्च चाहिँ एउटा स्पिरिचुअल रेस्टोरेसनको ठाउँ हो। कतिजनाले चर्चमा आउँदाखेरि त्यो रेस्टोरेसनलाई तपाईँले अनुभव गर्नुहोस्, हात हलाउनुहोस् त ग्यालेरीमा उनीहरूले, वा कति रमाइलो। जब तपाईँले आफ्नो कुरा रेस्टोर भएको तपाईँले अनुभव गर्नुहुन्छ नि, तपाईँलाई चर्च आउनु मनपर्छ। ल अन्त हे हजुरहरू, ल आज हामी शक्तिशाली कुरा गरौँ है। म तपाईँलाई प्रोफेटिक एन्करेजमेन्ट तपाईँहरूलाई गर्न चाहन्छु, म प्रोत्साहन दिन चाहन्छु, अगमबानीय प्रोत्साहन म तपाईँलाई दिन चाहन्छु। के तपाईँ साँच्चै नै थाक्नु भएको छ? पवित्र आत्मा परमेश्वर तपाईँसँग यसरी बोलिराख्नु भएको छ आज। समवन कसैसँग बोलिराख्नु भएको छ, हामीसँग बोलिराख्नु भएको छ। के तपाईँ स्पिरिचुअली टायर्ड हुनुहुन्छ? इमोसनली तपाईँ एक्जस्टेड हुनुहुन्छ? के तपाईँ साँच्चै नै थाक्नु भएको छ? तपाईँ निराश हुनुभएको छ? Ready to give up, give up गर्ने स्थितिमा तपाईँहरू हुनुहुन्छ? यदि तपाईँ त्यो स्थितिमा हुनुहुन्छ भने पवित्र आत्मा परमेश्वरले भन्नुहुँदैछ, अब तिमीहरू खडा हो, फेरि उठ। तपाईँको शक्तिलाई परमेश्वरले नवीकरण गर्दै हुनुहुन्छ, रिन्यू गर्दै हुनुहुन्छ। तपाईँको विश्वासलाई पुनर्स्थापना गर्दै हुनुहुन्छ, रेस्टोरेसन गर्दै हुनुहुन्छ। तपाईँको बुलहाट, तपाईँको कलिङ चाहिँ अहिले पनि जीवित छ।